दिदी नमस्कार।
नमस्ते भाइ।
यो कुन लसुन हो दिदी?
यो भोटे लसुन हो।
हजुर।
यो सलाद खान धेरै राम्रो हुँदो रहेछ।
यो लसुनको है?
हजुर।
यो भोटे लसुन हो। यसको गानो कत्रो हुन्छ दिदी?
गानो त हुन्छन्, लगभग एक पाउको एउटै हुन्छ।
यसको?
हजुर।
मल हाल्न पर्यो?
मल राखेर लगाएपछि एक पाउको एउटा एक पाउको हुन्छ के।
यसको होइन?
हजुर।
भनेपछि यसको सलाद खानलाई एकदम मिठो। सलाद खानेलाई पातको खाने हो कि गानाकै हो?
होइन, यसको पोटी हुन्छ, पोटी नै यति ठुलो हुन्छ।
ए अँ, पोटी, एउटै पोटी।
ग्यास्ट्रिकलाई धेरै राम्रो गर्छ। यसको सलाद खाने भनेर मैले छुट्टै लगाएको।
यहाँ हजुरको लसुन थियो नि, उक्काउनु भयो?
यहाँ लोकल लसुन थियो, यहाँको पाकिसक्यो।
यतिमा कति आयो दिदी लसुन?
यसमा आएर भाइ 30 किलो जति लसुन आयो।
30 किलो लसुन फल्यो यसमा। अब 1 किलोको 300, 400 रुपियाँ पऱ्यो भने पनि 400 भने 500 नि भने एकचोटि त।
300 रुपियाँ। हजुर। हामीले 300मै दिएका छौँ अहिलेसम्म।
400 पऱ्यो भने पनि 4 तिया 12 होइन, 12,000 कि बढी पऱ्यो?
पर्छ लसुनको। 30 किलोको कति पर्यो?
त्यही हिसाब गरौँला अहिले। भनेपछि त्यही लसुन हो कि त्यस्तै होइन?
हजुर, लोकल यो त अर्को भोटे लसुन हो के रे, यो लोकल हो।
यस्तो लसुन कै?
यो यही नै हो। यो मैले पछि पुसा लगाएको लसुन हो।
यो पछि लगाएको पाकेको छैन नि त यो।
यो पाकेको छैन। पाकेको
यसलाई चुल्ठी पारिन्छ नि किन हो थाहा हजुरलाई?
चुल्ठी पार्नुको कारण यो हरियैमा चुल्ठी पारियो भने त्यसको केसेराहरू पछि धेरै छिटो नसुक्दो रहेछ, पोटिलै रहन्छ कि।
त्यो के हुन्छ भने यो पातमा भएको शक्ति र डाँठमा भएको शक्ति यो लडेर यताउता गयो भने त त्यो त त्यहाँ कुन सक्छ होइन।
हजुर।
पहिले त्यो गानु नपर्दै पात डाँठहरू त्यो चाहिँ त्यहाँ ठाडो बनाएर यसरी त्यहाँ चुल्ठी बनाइसकेपछि त्यो पातमा र डाँठमा भएको शक्ति जति सबै केसरामा जान्छ क्या।
केसेरमा गएर त्यो पछि
अन्त ठुलो पनि हुन्छ अनि पोसिलो पनि हुन्छ,
छिटो नसुक्दो रहेछ, त्यही भएर चुल्ठी पार्नुको कारण त्यो।
अन्त एकदम रागिलो पनि हुन्छ कि। अरू के के लाउनु भयो दिदी?
अरू त सिमीहरू लगाएको छ, ती अब फलेको छैन।
सिमी उता हेरौँ त।
के?
यो गाजर एकचोटिको सकियो, अब अर्कोचोटिको खाने हो नि त।
हजुर, एकचोटिको सकिएर अर्को लटको यो।
यो सिमी हो नि दिदी? सिमी
हजुर, त्यो स्ट्रबेरी, त्यो सिमी हो भाइ, अनि स्ट्रबेरी हो।
फले हा?
फलेछ, यति बेला खाएर खाइराखिएको छ।
ए खाइराख्नु भयो? म आउन ढिला गरेको छु होइन, नत्र मैले पनि खान्थेँ नि।
हजुरलाई यहाँ खोजेर नि खम्ला नि आज।
हुन्छ हुन्छ, खाने। यो सिमी त राम्रो बनाउनु भएको छ होइन?
घिउ सिमी अब असिना नआयो भने त 2-4 दिनमा त एक हप्तामा त अब फल्छ के।
फल्छ फल्छ। यो प्याज लाउनु भयो नि दिदी?
हजुर।
प्याज पोहोर जस्तो अलि किन भन्छ दिदी? ठाउँ फेरिएर हो कि ठाउँ अलि यो सुक्खा भएर हो कि ढुङ्गा भएर हो कि?
पोहोर त्योभन्दा नि पोहोर मैले छिटो लगाएर प्याज जति धेरै फुलो, अनि अहिले मल कम गरेको, बरु नफुलेपछि गेडा ठुला हाल्छ होला भनेर मैले धेरै मेहनत गरिनँ, त्यही भएर पोहोरभन्दा अलि राम्रो भएन।
पोहोर फुलो?
फुलो पुरै सबै फुलो पोहोर।
बिउ कहाँ ल्याउनु भएको थियो र?
बिउ त पोखराबाटै हो ल्याएको, पोहोरको भन्दा
त्यो सस्तो बिउ ल्याउनु भएको छ क्या अलि?
अहिलेको बिउ राम्रो छ, अहिलेसम्म फुलेको छैन।
अहिले फुल होइन, भाँच्नु होइन अलिअलि?
नै, अलिअलि पनि भाँचेको छैन।
किन भाँच्नुपर्छ?
अब भाँच्दिनँ यो बल्ब।
तपाईँको यो डाँठ छ नि दिदी?
हजुर।
यो डाँठभित्रको यो भित्रको एउटा ऊ हुन्छ क्या, त्यो भित्र अर्को चिज हो। यस्तो बन्यो भने फेरि यो भित्र अहिले पड्किसक्यो नि अब हजुरको अलग्गै यसलाई मर्काउन पर्छ।
हजुर।
फेरि यो गानु हालिसकेपछि तपाईँको जति दुःख गरे पनि तल गानु ठुलो हुँदैन, यो 100% होइन। अहिले त भाँचियो यो, यसरी अरेर यसरी अरेर फेरि यसलाई चाहिँ हेर यो भित्र हेरी हाल्न दिनुहुन्न क्या। यस्तो यस्तो गरियो नि, त्यो यस्तो यस्तो गरेर अब यो भाँचियो, यो पक्का भाँचियो त्यहाँ त्योभित्र। अब त्यो त्यहाँ त्यो ऊ हुन्छ नि, फेरि यो फुल खेल्ने, फेरि यो फुल खेल्ने निकालेपछि हजुरले हेर्नु होला गानु कुनै हालतमा पनि ठुलो हुँदैन क्या। अब यो गानु झन् सुकेर झन् सानो हुन्छ।
यसलाई भाँचेपछि
यो पहिला आउन दिनुहुन्न के, यो आउन नदिनको लागि
यो आयो भने तर डाँठ परेर गानो नराम्रो हुँदो रहेछ के, सानो हाल्दो रहेछ नि।
सबै तागत जति यही डाँठमा र त्यो फुल खेल्नेमा जान्छ क्या। अब हजुरको त्यो राखो होइन, ऊ त्यसले त्यो राखिसक्यो, अहिले हजुरले गल्ती गरिसक्नु भएको छ, ढिलो भइसक्यो होइन।
हजुर।
अझै अब हेऱ्यो नहालेका जति छन् नि, त्यस्तो नहालेकालाई यस्तो हो, यसो यसो गर्ने, अनि यहाँ यसो यसो गर्दाखेरि आफूलाई थाहा हुन्छ कि त्यहाँभित्र चुटिसक्यो होइन। कसैले यति मात्रै गर्छन् नि, त्यो होइन कि यहाँभित्र यसो यसो गरेर यो मर्दैन क्या यहाँ। अनि यसो यसो गरेर हो त्यो चाहिँ भित्रको त्यो चाहिँ नसो अब त्यो भाँचियो भने थाहा हुन्छ कि यसो गरेपछि यो भाँचियो नि, यो भाँचिएपछि अब त्यो नसो फेरि यस्तो हाँगो पलाएको थियो नि यो आँकुरो, फेरि यो मेन आँकुरो, फेरि यो फुल खेल्ने आँकुरो चाहिँ पलाउन दिनुहुन्न।
यो पलाएपछि गानो ठुलो कुनै हालतमा नै हुँदैन। त्यही भएर हजुरले खसी पार्ने भनेको के हो त भन्दाखेरि यो मोबाइल यहाँ लिनु त एकचोटि यसरी है, जस्तो अब यहाँ तिमीहरूले साना छन् होइन, कसैले यसलाई यसो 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 गर्छन्, त्यो मात्रै होइन क्या, यसलाई यो यहाँ यस्तो गरेर अब यस्तो गरेपछि बल्ल यो मर्क्यो क्या होइन।
हजुर।
अब हेर यो बल्ल मर्क्यो यी अब यहाँभित्रको पुरा भाँचियो क्या त्यो। अब यो गरेपछि त्यो पुरा भाँचिसक्यो, अब त्यो भाँचिएपछि त्यहाँबाट आउँदैन, यी भाँचियो यो। अब यसो यसो गर्दाखेरि भाँचियो। अब यो चाहिँ यसो गरेँ नि, यी भाँचियो होइन नि, अब बल्ल भाँचियो क्या यी लुलो भयो नि त, त्यहाँ छोडो क्या त्यसले।
हजुर। त्यसलाई त्यसरी मर्काएपछि त्यसमा हजुर
यसो गर्दाखेरि यो यहाँ चाहिँ भाँचिसकेको छैन। अब यसलाई यसो यसो गरेँ मैले, अनि बल्ल यो भाँचियो। त्यो चाहिँ भित्रको जो त्यो चाहिँ मूल हुन्छ नि, जुन नली हो, त्यो भाँचिएको हुनुपर्छ क्या। यसो गरेपछि त्यो भाँचियो नि त, अब बल्ल त्यो चाहिँ एकदम मजासँग त्यसले काम गर्छ।
यसको दाना राम्रो हुन्छ।
यो गरेपछि यो बोट मर्दैन।
हजुर।
फेरि यहाँभित्र जुन गानो हाल्न खोजेको हुन्छ नि त्यो यस्तो टुप्पो, त्यो टुप्पो आउनु नदिएपछि बल्ल यो खसी पऱ्यो। खसी परेपछि यो पातका शक्ति जति पनि त्यतै जान्छन् र फेरि यस्तो गानो पनि हाल्न पाउँदैन। यस्तो यो फेरि यो माथि फुल खेल्ने हाल्न पाउँदैन। अब यसको के भयो भने यो चाहिँ यो यी सबै मोटाइसक्यो क्या, यी हेर्नु यी होइन, यस्तो भएर ड्याम्म भएर आइसक्यो। अब यो गानोमा भएको तागत जति यी सबै माथि आउँछ कि। हेर्नु हजुरको अहिलेसम्म त यत्रो हुनुपर्ने हो नि त, यत्रो बस्यो। अब यो यत्रै नै हो के। अब यसलाई तपाईँले अब यसलाई अझै पनि यसो यसो गर्नुभयो भने अब यतातिर तागत नगइकन त्यो तागत गानामा जान्छ, यसले खाना बनाइराख्छ, तर यतातिर तागत जान्न क्या यसमा, बुझ्नुभयो।
त्यहाँभन्दा बढ्दैन।
यसलाई हेरी यसरी हेरी यो भित्रको चाहिँ भाग चाहिँ उ गरिदिएपछि हेरी यो चाहिँ मर्छ होइन, अनि यो चाहिँ बुटो चाहिँ हरियो हुन्छ क्या। ल हेर्नु हो, यसो गरिदिएपछि बल्ल यो खसी पऱ्यो वास्तवमा। हेरी यहाँ भित्रको नसी चाहिँ ट्याक्क चुडिन पर्छ क्या है। त्यो तरिकाले गर्नु।
हुन्छ भाइ,
अब हजुरले अल्छी नगरिकन भोलि नै त्यो अलिकति गर्नु, अलिकति चाहिँ त्यत्तिकै छोडिदिनु होइन, अनि हेर्नु है।
धन्यवाद भाइ, यो राम्रो सुझाव दिनुभएकोमा हजुरलाई धन्यवाद।
र अरू तपाईँको एकदम उत्कृष्ट। अहिले तपाईँले यो प्याजलाई के भएर भुल्नु भएको छ कि, नत्र तपाईँ भुल्ने मान्छे त होइन होइन।
पोहोर धेरै फुल्यो अनि अहिले नभाँचिकन राखेको र फुले छैन भनेपछि गाना राख्ला भनेर।
यो बिउको कारणले फुल्ने हो। सस्तो बिउ खालको पऱ्यो भने फुल्छ। दुई थरी बिउ हुन्छ क्या, एउटा इन्डियन बिउ हुन्छ, एउटा नासिक भन्ने नि हुन्छ। अलि राम्रो खालको ल्याउनु पर्छ क्या, त्यो बिउको अलिकति प्याकेटको महँगो खालको ल्याउनु पर्छ क्या।
हामीले त बिउ चिन्न नसकेर पनि होला।
एउटा 5-6 हजार पर्ने हुन्छ, एउटा 2500 पर्ने हुन्छ क्या, त्यसले फरक पार्छ। हस् दिदी हुन्छ, धन्यवाद। हजुरले राम्रो खेती लाउनुपर्छ। हाम्रो यो ठाउँ कुन अरे?
हुन्छ भाइ, अरू कुरामा नि सल्लाह सुझाव दिनु होला।
ठाउँको नाम भन्नु त।
यो डिलामुनि
डिलामुनि किसन दाईको घर तो
किन दाइकै घरको आडा भाइको घर।
आडाको भाइ बुहारी भाइ होइन, डिलामुनि
हजुर, डिलामुनि कृष्ण दाई भनेपछि सबैले चिन्नुहुन्छ, म उहाँकै बुहारी हो।
चिन्नुहुन्छ। डिलामुनि विनिता ढकाल होइन।
हजुर हस्,
हस् हुन्छ, धन्यवाद। अब त्यसरी कुचेर मात्रै भएन कि, त्यो कुचेर त्यहाँ मर्केको हुन्न क्या भित्र, त्यो हल्का ढल्केको हुन्छ, तर त्यो भित्रको चाहिँ भाग हुन्छ नि, त्यो भित्रको त्यो चाहिँ ठ्याक्क चाहिँ भाँचिएको हुनुपर्छ क्या।
अब त्यसै गर्छु भाइ म।
त्यो यसो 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 गरेर खेलाउँदाखेरि तपाईँको भित्र जानुपर्छ है।
हस्,
अब त्यसरी बनाउनु, तपाईँको प्याज यत्रो यत्रो भइहाल्छ। अब यति यति ढिला भइसकेको छ है।
हुन्छ हुन्छ भाइ।
ल।